पार्टी विकास उन्मुख छ। त्यसमा अरू पनि साथीहरू सामेल भएर अगाडि बढ्दा लान सकिन्छ ठिक बाटोमा भन्ने मेरो विश्वास हो। मैले जहिले पनि सोच्ने सकारात्मक ढङ्गले हो। मैले जहिले पनि सोच्ने विश्वासको पाटोबाट हो। कसैले अविश्वास को क्रियाकलाप देखाउँछ, कसैले धोकाधडी गर्छ भने उसको कुरा हो। मैले प्रारम्भ गर्ने भनेको आशंकाबाट होइन, विश्वासबाट हो। मैले प्रारम्भ गर्ने नकारात्मक वा त्यसको अँध्यारो पक्षबाट होइन, सकारात्मक र उज्यालो पक्षबाट मैले प्रारम्भ गर्ने हो। एकीकरण मैले त्यसका लागि गरेको हो, अरू चिजका लागि होइन। तर तपाईँ देख्न सक्नुहुन्छ, एउटा दैनिक पत्रिकाका प्रोप्राइटर र सम्पादकलाई गएको फागुन 2 गते एकजना नेताको निवासमा बोलाइयो। 3 गतेको ब्यानर न्युज आयो, अब अविश्वासका लागि बाटो खुल्यो। संविधानमा
कन्फिडेन्सियल न्युज फ्लो भयो।
बस उद्देश्यहरू प्रकट भए। तयारी त्योभन्दा अगाडि थियो, प्रतीक्षा फागुन 3 को थियो कि फागुन 3 बाट ढोका खुल्छ। ढोका खुलेपछि उहाँहरू त्यस ढोकाको सदुपयोग दुरुपयोग जे भने पनि त्यसलाई प्रयोग गर्न उहाँहरू बेसरी लाग्नुभयो। म अपरेसनबाट फर्किने बित्तिकैदेखि तपाईँहरूले देख्नुभयो कोरोनाको कहर एकातिर छाएको छ, उहाँहरूलाई मतलब छैन। उहाँहरू नग्दा नग्दी हाताहाती अहिलेको अहिले चाहियो। मैले धेरै कुरा भने, तपाईँहरूलाई थाहा छ। मलाई अब महाधिवेशनबाट अध्यक्षमा उठ्नु पनि छैन, लड्नु पनि छैन, कमसेकम तपाईँहरू लड्नुहोस्। म नेतृत्वको गतिशीलतामा, परिवर्तनशीलतामा विश्वास गर्ने हो। यो 33 वर्ष नेता भएपछि पनि, प्रमुख पार्टीको प्रमुख भएपछि पनि प्यास नमेटिने यस्तो मेरो प्रवृत्ति छैन। 15 वर्ष पार्टीको प्रमुख भइसकेपछि पनि प्यास नमेटिने, एकपल्ट प्रधानमन्त्री भइसकेपछि पनि प्यास नमेटिने, त्यो मेरो प्रवृत्ति छैन। अमेरिकामा दोहोऱ्याएर राष्ट्रपति उठेको सायद छैन होला, तर यहाँ आफू बाहेक अरू कसैलाई पनि नदेख्ने, आफै मात्रै। हामीले एउटा परिपाटी स्थापना गर्नुपर्छ, परिपाटी बसाउनुपर्छ।
के परिपाटी?
लोकतान्त्रिक परिपाटी, एउटा गतिशील नदी बगिरहन्छ, दिनको क्यालेन्डर फेरिँदै जान्छ, समय गतिशील छ। त्यस्तै गरेर हरेक कुरा गतिशील हुनुपर्दछ, पार्टी पनि गतिशील हुनुपर्दछ, नेतृत्व पनि गतिशील हुनुपर्दछ। संसारमा हरेक ठाउँमा नेतृत्व गतिशील ढङ्गले अगाडि बढिराखेको हुन्छ। हामीले 2 कार्यकाल भन्यौँ, माधवजी फेरि उठ्नुभयो। 3 कार्यकाल उहाँले पार्टी प्रमुख भएर चलाइसक्नुभएको थियो, फेरि उठ्नुभयो। उठ्न नदिने हो भने पार्टी फुट्ने हो। आफ्ना निम्ति उहाँ जे पनि गर्न तयार भएपछि उठ्न दिनु पर्यो। हाम्रो विधानमा के थियो भने दुईपल्ट पार्टी प्रमुख भइसकेपछि उठ्न पाइँदैन। तर उहाँ 3 पल्ट भइसकेर चौथोपल्टलाई मसँग चुनाव लड्नु पनि न महाधिवेशन। अब महाधिवेशनले विधान संशोधन गर्नु पर्यो पार्टी फुट्नबाट जोगाउनका लागि। हामीले 70 वर्षमा चाहिँ 70 वर्षभन्दा पछि या 70 वर्ष पुरा भएपछि कुनै पनि पोस्टमा उठ्न लड्न पाइँदैन, हद राख्यौँ।
उमेरको हद राख्यो, त्यो हटाइयो।
अब पार्टी फुट्ने खतरा भयो, त्यो पनि हटाइयो। नेताहरू पाका हुँदै गए, पहिले राखिया थियो, पछि पाका हुँदै 70 को नजिक पुगेपछि त्यसलाई हटाउनु पर्यो पार्टी जोगाउन। यी सबै कुराहरू पार्टी जोगाउनका लागि गरिँदै गए। नयाँ पङ्क्ति उठ्नै पाएन। जे होस्, हामी अहिले संसद विघटन किन भन्ने कुरामा जाँदै थियौँ।
निश्चय।
यस्तै यस्तै कुराहरूमा, अनावश्यक कुराहरूमा देश अल्झिनु हुँदैन। देश त सबै जनताको, देश त विकासको बाटोमा अगाडि बढ्नुपर्छ। विकासको बाटोमा अगाडि बढ्नबाट अल्झाउने र अल्झिनु पर्ने खालको स्थिति भएपछि अनावश्यक कुरामा अल्झिनु पर्ने र चाहिने कुरामा केन्द्रित गर्न नपाइने स्थिति बन्न थालेपछि देशको समय, व्यक्तिको समयको कुरा मात्रै होइन, देशको समय नै बर्बाद हुने खालको स्थिति बन्यो। कतिपल्ट बनेको छ देशको समयको बर्बादी। जस्तो एउटा संविधान सभा संविधान दिन नसकेर खेर गयो, संविधान सभाको 4 वर्ष र चुनाव हुँदासम्मको अर्को 1-1.5 वर्ष र फेरि 20 महिना संविधान बनाउनका लागि लागेको। यसो गर्दाखेरि हाम्रो कति समय खेर गयो। संविधान निर्माण 6 महिनामा हुन सक्ने कुरा हो, तर हामीले 7 वर्ष लगायौँ संविधान निर्माण गर्न। 1 वर्षमा त संविधान मजाले निर्माण हुन सक्छ। ट्युनिसियामा मजाले थोरै समयमा एउटा संविधान सभा तिनीहरूको पनि खेर गयो। त्यसपछि उनीहरूले 1 वर्षभित्र संविधान बनाए, अथवा 1 वर्षभित्रै बन्दो रहेछ नि त संविधान। संविधान 1 वर्षभित्र संविधान सभाले मजाले बनाउन सक्थ्यो भने 6 वर्ष त देशका खेर गए नि। देशको 6 वर्ष खेर जानु हुँदैन, देशको 1.5 वर्ष खेर जानु हुँदैन, देशको 2 वर्ष खेर जानु हुँदैन। त्यसकारण खेर जान नदिनका निम्ति विघटन गर्नु पर्यो। विघटन संसदीय अभ्यासको कुरा हो, संवैधानिक व्यवस्थाको कुरा हो।
संविधानमा त्यहाँ विकल्प हुँदा हुँदै प्रधानमन्त्रीज्यूले अरू विकल्पलाई किन प्रयोग गर्नु भएन? आकस्मिक एकैपटक किन प्रतिनिधि सभा विघटन गर्नुभयो भन्ने कालाकोटधारी पूर्व प्रतिनिधि सभाका सदस्यहरूले सुप्रिम कोर्टमा च्यालेन्ज पनि गरेका छन्। निर्वाचन आयोगमा एउटा प्रक्रिया छ, सर्वोच्चमा अर्को छ र सडक कुन अवस्थामा पदार्पण गर्छ भने यो जुन राजनीतिक हिसाबले बडा अप्ठ्यारो अवस्था र त्यहाँहरूको राजनीतिक दाउ अब कोर्ट, निर्वाचन आयोग र सडकमा गएको छ, यो खतरा किन मोल्नुभयो?
यो कुनै खतरा छैन, कुनै पनि खतरा छैन। जनता सार्वभौम छन्। जनतामा ताजा जनादेशका लागि जानु अलोकतान्त्रिक कुरा होइन, सर्वाधिक लोकतान्त्रिक कुरा हो। अन्त अन्त अल्झिने, अन्त अन्त झगडा गर्ने, अन्त अन्त समस्या खडा गर्ने, समय देशको बर्बाद गर्ने, अन्त अन्त अनि जनताका बीचमा ताजा जनादेशका लागि नजाने, त्यो चाहिँ लोकतान्त्रिक हुन्छ कुरा। अर्को, जनताको आदेश एकातिर छ, जनादेश विपरीतका दाउपेचबाट संसदको नेतृत्व जनादेश अनुसार हुनुपर्छ। कहिले कहिले के हुन्छ भने देशको आवश्यकता, जनताको भावना र सङ्ख्याको खेल, टिकडमले जन्माएको सङ्ख्याको खेल अर्कै हुन्छ। कहिल्यै पनि टिकडमलाई सफल हुन दिनु हुँदैन। जनताको अभिमतलाई अगाडि लानुपर्छ, देशको आवश्यकतालाई अगाडि लानुपर्छ। देशको आवश्यकता, संविधानको मर्म र भावना, संविधानको व्यवस्था, संवैधानिक प्रणाली भएका, लोकतान्त्रिक प्रणाली भएका देशहरूको अभ्यास, हाम्रै विगतका अभ्यास, यी सबै कुराहरूलाई हेरेर जे गरेर भए पनि देशको आवश्यकता अनुसार देशलाई अगाडि बढाउनुपर्छ र सकारात्मक दिशामा अगाडि बढाउनुपर्छ र लोकतान्त्रिक दिशामा अगाडि बढाउनुपर्छ, संवैधानिक र कानुनी दिशामा अगाडि बढाउनुपर्छ। टिकडम, जालजेल, दाउपेच जस्ता कुराहरूलाई सफल हुन दिनु हुँदैन र त्यसरी सफल हुन दियो भने देश जालजेल र टिकडम षड्यन्त्रको चक्रव्यूहमा पर्छ। त्यसर्थ विकल्प थिए भने नि, कसैले विकल्प
धारा 76 मा विकल्पको कुरा मानिस गरिरहेको छ,
बहुमत कसैको छैन भने ती विकल्पहरू, यदि बहुमत छैन भने दुई वा दुईभन्दा बढी पार्टी मिलेर सरकार बनाउने। बहुमतको सरकार मसँग छ, बहुमतको सरकार छ त सबैलाई थाहा छ नि, बहुमतको सरकार मसँग छ, विकल्प कहाँबाट भयो? दुई वा दुईभन्दा बढी मिलेर बनाउने। 64% प्रतिनिधि सभा सदस्य भएको दलको सर्वसम्मत नेता म हुँ, त्यस हैसियतमा प्रधानमन्त्री छु, मसँग 64% छ। अनि 36%सँग दुई वा दुईभन्दा बढी दलको मान्यता प्राप्त गरेका तीनटा दल छन्। अहिले चारवटा थिए, दुईटा मिले र एउटै भएको छ। त्यसो गर्दा नेकपा, नेपाली कङ्ग्रेस र राजपा के जनता समाजवादी, यो तीनटा पार्टी राष्ट्रिय पार्टीको रूपमा मान्यता प्राप्त।
जनता समाजवादी,
दुई वा दुईभन्दा बढी दल मिल्दा कति पुग्छ त सङ्ख्या?
63 प्लस 36 अनि कति हुन्छ त? 63 प्लस 36 ले 99, 99 2 वा 2 भन्दा बढी मिले भने पनि त 99 सङ्ख्या नै हुने रहेछ। अरू स्वतन्त्रले, हाइपोथेटिकल मानौँ, अरू स्वतन्त्रले पनि साथ दिनुभयो 102, अनि 102ले बहुमत हुन्छ त सरकार बन्छ? जबकि 175 लिएर म बसिरहेको छु, 174 लिएर बसिरहेको छु, 173 लिएर बसिरहेको छु, चाहिने 138 हो। अनि विकल्प कहाँनिर छ? मनको विकल्पले हुन्छ र? त्यहाँ संसदमा विकल्प चाहियो नि, त्यो छैन। र विकल्प बहुमत छ भने बहुमतको दलले सरकार बनाउँछ, बहुमत छैन भने दुई वा दुईभन्दा बढी दलले बनाउँछ। दुई वा दुईभन्दा बढी दलले बनाउन सकेन वा बनायो तर एक महिनाभित्र विश्वासको मत लिन सकेन भने सबभन्दा लार्जेस्ट पार्टीमा जान्छ। लार्जेस्टमा जाने स्थिति अहिले हो र? अहिले त बहुमतकै सरकार छ, बहुमतकै एउटै पार्टीको सिङ्गल पार्टीको बहुमत छ, लार्जेस्टमा जाने कुरा त होइन। लार्जेस्टले पनि लिन सकेन भने म गर्छु नि त भनेर कसैले भन्यो भने पनि बनाओस्, त्यसले पनि सकेन भने अनि त्यस्तो छ र एउटा व्यक्ति खोज्नुपर्ने अवस्था छ र अहिले, जबकि 64% बहुमत, झन्डै दुई तिहाईको बहुमत लिएर एउटा सिङ्गल दल बसेको छ भने एउटा व्यक्तिले कतै समर्थन प्राप्त गर्छ कि भनेर खोज्नुपर्ने त्यस्तो स्थिति छ र। त्यसर्थ विकल्प हुँदाहुँदै भन्ने कुरा चाहिँ यो निराधार, संसदको बनावट विपरीतको, काल्पनिक पनि भएन, यो त सरासर असत्य कुरा हो, विकल्प अर्को छैन। अब प्रमुख पार्टी जोसँग बहुमत छ, बहुमतधारी पार्टीले, बहुमतधारी पार्टीको दलको नेताले हामी अब सरकार चलाउँदैनौँ, जनताका बिचमा जाउँ भनेर सिफारिस गर्यो र विघटन गरायो। अर्को विकल्प त्यहाँ छ र?
बहुमत केन्द्रीय सदस्य र कार्यकारी अध्यक्षको हैसियतले प्रचण्डजीहरू केही दाबी गर्दै हुनुहुन्छ, यो सरासर गलत छ। विकल्पको स्थिति थियो, पार्टी केही निर्णयमा प्रवेश गर्दै थियो भन्ने दृष्टिकोण सायद उहाँहरू र माधव कुमार नेपालजीलाई अध्यक्षमा चयन गरेको यो दृश्य पनि आइरहेको।
होइन, गर्दै थियो होला, गर्दै थियो होला, गर्दै थियो होला, होलाको कुरो न हो, गर्दै थियो होला, गर्दै थियो होलाको अनुमान कसरी गर्ने? गर्दै थियो होला, त्यो त प्रकट त कहीँ भएन, कहीँ देखिएन। मेरा विरुद्ध अविश्वास त कतै आएको थिएन। अविश्वास आएको भए मैले अविश्वासबाट उम्किनका लागि गरेको भन्ने कुरा हुन सक्थ्यो होला। विकल्प थियो नि, अविश्वास आउँदै थियो, दल विभाजन भएको थियो, विभाजन भएको भए बहुमत गुमेको थियो, बहुमतको सरकार भन्न दाबी गर्न मिल्दैन थियो भन्ने कुरा हुन्थ्यो होला। केन्द्रीय कमिटीका सदस्यको बहुमत छ कि छैन त्यो आफ्नो ठाउँमा होला, बहुमत छ कि छैन त्यो बेग्लै कुरा होला। केन्द्रीय कमिटीका सदस्यले प्रधानमन्त्री निर्धारण गर्ने हो र? त्यो त संसदीय दलले होला नि। संसदीय दलमा त सर्वसम्मतिका साथ म दलको नेता छानिएर प्रधानमन्त्री भएको होइन र? अनि कहाँबाट त्यो कुरा के, कुन प्रस्तावबाट, कुन निर्णयबाट, कहाँबाट खण्डित भयो? अब विघटन भइसकेपछि विघटित संसदहरूले भन्न पनि सक्ला कसैले, हामी त अर्कै विकल्प सोच्थ्यौँ नि भनेर, त्यो बेग्लै कुरा हो,
सभामुखका सामुन्ने 10:30 बजे तत्कालीन सांसदहरूले निवेदन दर्ता गराएको कुरा सार्वजनिक भएको छ।
शर्मको कुरा हो। 3:30 बजे पहिलो कुरा त सभामुखकामा दर्ता गर्ने होइन, महासचिवकोमा दर्ता गर्नुपर्छ एउटा कुरा। महासचिव छैन भने सचिव कहाँ दर्ता गर्नुपर्छ र महासचिव वा सचिव कहाँ दर्ता भएको प्रस्ताव महासचिव वा सचिवले सभामुखलाई अविलम्ब वा तत्काल जानकारी गराउनुपर्छ।
त्यस्तो जानकारी भइसकेपछि सभामुखले आफूलाई यस्तो जानकारी आएको र 15 दिनभित्र यो यो कार्यक्रम राखेको छु भनेर कार्यक्रम प्रसारित गर्छ। यो प्रक्रिया कुनै भएको छ र? अब 3:30 बजे केही मान्छेहरू महासचिव कहाँ पुग्छन्। महासचिवले संसद विघटन भइसकेको हुनाले लिन मिल्दैन, यो त सबैलाई जगजाहेर छ नि, लिन मिल्दैन भनेपछि सभामुखले घुँडा खुम्च्याएर 10 बजे म कहाँ आएको हो भनेर लेखेर प्रमाणित गर्छ। संविधानमा कहीँ यस्तो व्यवस्था छ? बाटोमा हिँड्दै गरेर सभामुखले खुट्टा खुम्मा कागज राखेर घुँडामा यसो खुट्टा उचालेर घुँडामा कागज राखेर 10 बजे नै म कहाँ आएको हो। यो प्रणाली, यो संविधान, यो सिस्टम, यो कानुनी व्यवस्था भनेको मजाक हो।
प्रधानमन्त्रीज्यूको यो प्रयत्नका बावजुद पनि जो राजनीतिक निर्णय यहाँले गर्नुभयो, यहाँले जो यो संविधान सम्मत छ जो भन्नुभयो, म यसमा विमति जनाउँदिनँ, ड्यु रेस्पेक्ट। तर कथम निर्वाचन आयोगले पार्टीको मान्यता दिने सवाल उप प्रचण्डजी माधवजीहरू दाबी गरिरहनु भएको छ, तत्कालीन पार्टीको केन्द्रीय कार्य समितिको बहुमत हामीसँग छ, उहाँहरूले नामसहित केही सार्वजनिक गर्ने प्रयत्न गर्नुभएको छ र सर्वोच्च अदालतको हातमा यहाँहरूको जो राजनीतिक जुन तागत छ, जनताबाट सृजित जो तागत छ, त्यो सर्वोच्चको जो मुठीमा पदार्पण गरेको छ, कथम भन्ने मैले भाषा प्रयोग गरेँ, त्यसको प्रतिकूलमा निर्णय गयो भने त अप्ठ्यारोमा पर्नुभयो नि त। यहाँको राजनीतिक जो जुन खालको योगदान रह्यो नेपालको राजनीतिमा, जुन खालको अहम भूमिका तपाईँ निर्वाह गर्नुभयो, अप्ठ्यारो स्थितिमा प्रवेश गरेन। स्वयं यहाँ सँगसँगै यहाँका सहयोगी, यहाँका मित्रहरू जो ठुलो सङ्ख्यामा नेपालको राष्ट्रिय राजनीतिमा अहम महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ, सबैको राजनीति भड्खालोमा त पर्दैन? मेरो प्रश्न।
मैले अघि नै भने म मेरो बारेमा चिन्ता गर्ने मान्छे होइन।
अनि मित्रहरू, साथी, यहाँका सहयोगीहरू, विचारसँग सहमति राख्नेहरू,
सुन्नुहोस् न, त्यसो भनेर देशको राजनीति अप्ठ्यारोमा जान्छ भन्ने होइन। मैले संविधानको कार्यान्वयन, जनताको सार्वभौम सत्ताको कदर, जनता सर्वोच्च हुन् र जनताको आदेश अनुसार कहीँ पनि समस्या पैदा हुन्छ भने जनतामा जानुपर्छ। समस्याको फैसला दिने जनताले हो। पहिलो कुरा, उहाँहरूले मलाई निकाल्नुभयो भन्ने कुरा तपाईँले भन्नुभयो नि, उहाँहरूले मलाई कारबाही गर्नुभयो, निकाल्नुभयो।
बहरमल ब्याङ्केटको बैठकको म कुरा गरिरहेको छु।
अच्छा, मलाई कसले कहाँ कुन ब्याङ्केटबाट निकाल्छ? म उहाँहरूको ब्याङ्केट खान गएको पनि छैन, मलाई उहाँहरूको ब्याङ्केट खान पनि छैन, ब्याङ्केटसँग मेरो रुचि पनि छैन। मलाई जनताका मनमा बस्नु छ। जनताको मनबाट कसैले निकाल्न सक्दैन, किन मैले देशका लागि काम गरेको छु, जनताका लागि काम गरेको छु, फेरि पनि तिनकै लागि काम गर्ने हो। त्यस कारण अरू कसैले निकाल्छ मलाई मतलबको कुरा पनि होइन। एउटा तपाईँलाई हाँसो लाग्दैन?
कृपया कृपया।
प्रचण्डले मलाई पार्टी सदस्यताबाटै निष्कासन गरे यस पार्टीमा। तपाईँलाई यो चार्ली च्याप्लिनको भन्दा माथिल्लो स्तरको जोक जस्तो लाग्दैन? प्रचण्डले यस पार्टीबाट मलाई निकाले। प्रचण्डभन्दा अलिक कमसेकम एक दशक अगाडि, कम्तीमा एक दशक अगाडि राजनीतिमा लागेका हौँ। एक दशक अगाडिको पार्टी सदस्यता होला कमसेकम। अहिलेको आन्दोलनको यो हैसियत, लेफ्ट मुभमेन्टको यो हैसियत कसको नेतृत्वमा, कसको प्रयासमा, कसको विचारले पुग्यो, कसको अगुवाईमा पुग्यो भन्ने पनि दुनियाँलाई थाहा छ। यो त यस्तो पाहुना जस्तो भयो जसलाई बास बस्न दियो मेरो घर भनेर दाबी गरेर घरवालालाई नै निकालेको घोषणा गर्छ, त्यस्तै भयो।
यहाँका मित्र माधव झलनाथजीहरू पनि त प्रचण्डसँग मिल्नुभयो नि त, उहाँहरू के दाबी गरिरहनु भएको छ नि, बहुमत मसँग छ, तत्कालीन पार्टीको सेन्ट्रल कमिटी मसँग बहुमत छ भन्ने जो दाबी गरिरहनु भएको छ, के समस्या हो?
एउटा कुरा तपाईँलाई बताउँ, मैले सुरु गरेको एकता एकीकरण, एकता एकीकरण त टुङ्गिएन। अहिले हामी अन्तरिम कालमा थियौँ, हामी सङ्क्रमणकालीन अवस्थामा थियौँ। हाम्रो विधान अन्तरिम छ, हाम्रो केन्द्रीय कमिटी सङ्क्रमणकालीन केन्द्रीय कमिटी हो। हाम्रा संरचनाहरू सङ्क्रमणकालीन हुन् महाधिवेशनसम्मका लागि। हामीले एकता गर्दा 3 महिनाभित्र एकीकरणको काम टुङ्ग्याउने र 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने भनेका थियौँ। त्यसको वैधानिकता त्यहाँसम्मको हो। त्यो समयावधि सम्पन्न भयो, सिद्धियो। अर्को, त्यतापट्टिको बाटो तय गरिएन र उहाँहरू जालझेल षड्यन्त्रबाट कब्जा गर्नेतिर लाग्नु।
पार्टी कब्जा,
दुईटै पदबाट केपी ओलीलाई हटाउँछौँ, प्रधानमन्त्रीबाट पनि हटाउँछौँ र पार्टी अध्यक्षबाट पनि हटाउँछौँ भनेको
त्यो सूचना यहाँसँग यथेष्ट थियो।
थियो। तपाईँहरूले नै बजारमै सुन्नुभएको थियो भनेदेखि मैले किन नसुन्ने र? मैले सुनेको थिएँ।
राष्ट्रपतिको सवाल पनि त्यसैसँग जोडिएको थियो, राष्ट्रपति हटाउने विषय पनि।
उहाँहरूले प्रयास गर्नुभएको भन्ने मैले सुने हो, सङ्ख्या पुगेन भन्ने मैले सुने हो। उहाँहरूलाई प्रणालीसँग, गणतन्त्रसँग होइन, आवेशसँग, उत्तेजनासँग, आफ्ना स्वार्थहरूसँग स्वार्थान्ध भएर उहाँहरू त्यो आँखा चिम्लेर जेसुकै पनि निमट्ने त्यस स्थितिमा हुनुभयो। त्यसै कारण त यो जनतामा जाउँ भन्नु पर्यो मैले। उहाँहरू भस्मासुर भएर निस्किनुभयो। तपाईँले ममाथिको आरोपपत्रमा अदालतको मानमर्दन गरेको देख्नुभयो, अदालतको मानमर्दन गरेको। तपाईँले उहाँहरूका अभिव्यक्तिमा राष्ट्रपतिमाथिको मानमर्दन देख्नुभएको छ। राष्ट्रपतिलाई हाम्रो संविधानले के गरेको छ, हामीले बनाएको संविधानले के गरेको छ भन्दा प्रधानमन्त्रीले जे सिफारिस गरेको छ त्यो प्रधानमन्त्रीको सिफारिस अनुसार राष्ट्रपति चल्नुपर्छ। प्रधानमन्त्रीले जे सिफारिस गर्छ त्यो घोषणा गरिदिनुपर्छ राष्ट्रपतिले। कुनै त्रुटि हो भने प्रधानमन्त्रीको हो, कार्यकारिणीको, तर राष्ट्रपतिलाई त्यसमा मुछ्नुपर्ने त केही पनि छैन।
राष्ट्रपतिलाई केही समय कुर्ने पर्खने मौका प्रधानमन्त्रीले दिनु भएन, जबरजस्ती बाध्यात्मक अवस्था सिर्जना गर्नुभयो भन्ने त्यो आक्षेप।
पर्खिनुपर्ने किन? कति समय पर्खिनुपर्ने?
पुनर्विचारको लागि राष्ट्रपतिलाई त्यो अवसर थियो कि एकपटक फर्काउन सकिन्थ्यो, त्यो अवसर पनि नदिकन राष्ट्रपतिलाई बाध्य पार्नुभयो प्रधान।
त्यो म फिर्ता लिनुपर्ने अथवा पुनर्विचार गर्नुपर्ने धेरैवटा ठाउँमा मैले साथीहरूका कुरा सुने। जारी भएको अध्यादेश फिर्ता लिएँ, अर्को अध्यादेश फिर्ता लिएँ, समस्या समाधान हुन्छ भने यस्ता कुराहरू गरेको होइन र। राष्ट्रपतिले फिर्ता गरेको मात्रै होइन, राष्ट्रपतिले रोकेर राख्दाखेरि फिर्ता गर्दाखेरि पनि त समस्या समाधान त भएन। समस्या समाधान हुन छोडेपछि मैले राष्ट्रपतिजीलाई पुनर्विचार गरिनुपर्ने आवश्यकता छैन भन्नु पर्यो भनेको हो मैले।
सामान्यज्यू, त्यो विघटनको अघिल्लो दिन यहाँ प्रचण्डजी भेट्न जानुभयो खुमलटार, तत्पश्चात रामबहादुर थापा बादलजीलाई भेट्नुभयो, त्यसपछि अरू आफ्नो निरन्तर क्रियाशीलता दर्शाउनु। प्रचण्डजीसँग के कुरा भएको थियो? जुन चिज एउटा जो लाखौँ दर्शक हेरिरहनु भएको छ, यहाँले सायद केही प्रयत्न गर्नुभयो, प्रचण्डजी सहमत हुनु भएन, त्यसपछि यहाँले यो राजनीतिक कदम चाल्ने अवस्थामा प्रवेश गर्नुभयो होला सायद भन्ने अनुमान गर्न सकिन्छ। तर के कुरा भएको थियो एज अ दोस्रो अध्यक्षसँग?
मैले प्रचण्डजी कहाँ गएर, वामदेवजी पनि हुनुहुन्थ्यो, तपाईँले वामदेवजीलाई पनि अन्तर्वार्ता लिन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। उहाँसँग मैले भने अहिले पनि केही बिग्रिएको छैन, एकतातिर फर्क्यौँ, एकताबद्ध भएर अगाडि बढौँ, सरकारलाई काम गर्न दिउँ र पार्टीको महाधिवेशन सम्पन्न गरौँ। सरकार त कोभिडका विरुद्ध लडिराखेको छ, विकास निर्माणका काममा लागिराखेको छ। यस्तो प्रतिकूल अवस्थामा पनि अनेक समस्याहरूसँग जुधेर देशलाई अगाडि बढाउने काममा लागिराखेको छ। राष्ट्रियताको रक्षा र सम्वर्धन गर्ने कुरा, सार्वभौम सत्ताको स्वाधीनता स्वतन्त्रताको वास्तविक अर्थमा उपभोग गर्ने कुरा र हाम्रो आफ्नो भूमि समेत गाभेर नक्सा प्रकाशन गर्ने कुरा, त्यो नक्सालाई वैधानिकता दिन अर्थपूर्ण बनाउनु पर्यो। नक्सा छापेर झुन्ड्याउने मात्रै त होइन नि, यो व्यक्तिको फोटो खिचेर झुन्ड्याए जस्तो त होइन। नक्सा देशको राष्ट्रको नक्सा भनेको एउटा चाहिँ त्यसको खास अर्थ हुन्छ, त्यसको त्यो भूगोल राष्ट्रको भूगोलसँग सम्बन्धित हुन्छ, त्यसो भएर भौगोलिक अखण्डतासँग सम्बन्धित हुन्छ। त्यसो भएर त्यसले संवैधानिक मान्यता पाउनुपर्छ। हाम्रो निशान छापमा त्यो उल्लेखित छ। निशान छापमा सच्याएन भने संविधानमा एउटा कुरा छ, नक्सा अर्कै जारी हुन्छ, त्यहाँ विरोधाभास हुन्छ, त्यसकारण त्यो गर्नुपर्छ। त्यो गरिएको छ। यसरी सरकार अगाडि बढिरहँदाखेरि यो अनावश्यक झमेला खिचोला जनतामा वितृष्णा पैदा हुने गरी नगरौँ। तपाईँले यो लगाएका झुटा लान्छनाहरू जुन छन् ती फिर्ता लिनुहोस्। मैले उहाँलाई त्यो आग्रह गरेँ र एकताबद्ध भएर अगाडि बढ्न आग्रह गरेँ। उहाँले बहुमत अल्पमतबाट छिनोफानो गर्ने भन्नुभयो। मैले भने यो बहुमत अल्पमत चाहिँ गर्नका लागि यो संरचनाहरू बनेको होइन, सहमतिका साथ अगाडि बढ्ने भनेर हामीले वैधानिक व्यवस्था पनि गऱ्यौँ। विधानमा दुईवटा कुरा, एउटा हामीले एकदम तत्काल एकता एकीकरण गरेका थियौँ जसले गर्दा राम्रो तयारी थिएन, त्यसकारण पुरानै विधानमा केही कुराहरू थप्यौँ कि एकताबद्ध भएर सहमतिका साथ यसरी जाने, 2 वर्षभित्र महाधिवेशन गर्ने, एकताको महाधिवेशन, यस्ता केही कुराहरू थप्यौँ र पुरानै विधान हामीले जारी गऱ्यौँ। त्यसरी जारी गऱ्यौँ। यो सङ्ख्या त एकतालाई सम्पूर्णता दिन महाधिवेशन आयोजना गर्नका लागि हो, यी संरचना त्यसका लागि हुन्। यो विभाजन विखण्डन हारजित उठापटकका लागि होइन, यो एकताका लागि हो। यो अनेकताका लागि, मतभेद मत विभाजन आदिका लागि होइन। महाधिवेशन समेत पनि एकताको महाधिवेशन गर्ने, सहमतिका साथ गर्ने भनेका छौँ हामीले। तपाईँहरू बिचैमा पार्टीलाई तहसनहस पार्न खोज्दै हुनुहुन्छ, यो नगरिदिनुहोस्। मैले उहाँलाई आग्रह गरेँ, उहाँले सुन्न मान्नु भएन। त्यहाँबाट फर्किएर म रामबहादुर थापाजी कहाँ पसेँ। मैले उहाँलाई भने प्रचण्डजी कहाँ म गएको थिएँ, उहाँलाई मैले यो यो कुरा भने, तर उहाँ सुन्न तयार हुनु भएन। त्यसपछि म आएँ। मैले फेरि बेलुका उहाँसँग फोनमा कुरा भयो। मैले भने
उहाँ भनेको प्रचण्डजीसँग
फेरि तपाईँ पुनर्विचार गर्नुहोस्, एकताबद्ध बनाएर लैजाउँ पार्टीलाई, यो झमेलावाला बाटो नगरौँ। मैले भोलि तपाईँ आउनुहोस् बिहान भने उहाँले म बिहान भ्याउँदिनँ, 11:30 बजे आउँछु भन्नु। हुन्छ भने मैले 9:45 बजे क्याबिनेट बोलाएको थिएँ। 9:45 बजे क्याबिनेट बस्यो र क्याबिनेटले अब मौजुदा प्रतिनिधि सभाबाट देश अगाडि बढ्न सक्ने अवस्था रहेन, यो स्वाभाविक बाटो होइन, जनताको अभिमतको बाटो होइन, जाल झेल तिक्रमबाट सृजित एउटा कृत्रिम ढङ्गले सरकार परिवर्तनको खेल आदि इत्यादिको एउटा सिलसिला नयाँ फेरि सुरु गर्ने यो अभ्यासतिर जाने भयो। यसले एक खालको चाहिँ द्वन्द्वको स्थिति सिर्जना गर्ने भयो। त्यसकारण यो प्रतिनिधि सभा होइन, ताजा जनादेशका लागि जनतामा जाउँ भन्ने निर्णय गर्यो र 10:30तिर 10:15तिर मैले लगेर राष्ट्रपतिज्यू कहाँ दर्ता गरेँ।
सम्माननीयज्यू, अब यो जो राजनीतिक दृश्य, वामदेव र रामबहादुर थापाजी कतै देखा पर्नु, के एउटा अन्डरस्ट्यान्डिङ छ जस न यता न उताको के छ यहाँको बुझाइ?
उहाँहरूमाथि विशाल दबाब छ, हरेक मान्छेमाथि दबाब छ, तर विशाल दबाब छ। उहाँहरू मान्छेलाई राजनीति विचार विश्लेषण गर्न पनि दिनुहुन्न, त्यो स्वतन्त्रता पनि दिनुहुन्न। दबाब सिर्जना गर्ने, मान्छेलाई घेराबन्दीमा पार्ने र बाध्य बनाएर गलत बाटोमा हिँडाउने। उहाँहरूको प्रचण्डजीको त पहिलेदेखि स्वभाव त्यही हो, बाध्य बनाएर मान्छेलाई गलत बाटोमा हिँडाउने। त्यो अभ्यास उहाँले गरिरहनु भएको छ, तर त्यो अभ्यास सफल हुँदैन।
सफल हुँदैन। प्रचण्डजी र माधवजीको सहयात्रा त्यो स्वनिर्देशन या अर्थात् कुनै त्यस्तो के चिज छ जसका कारण उहाँहरू बीच त्यो रसायन केले काम गरेको हुन सक्छ यहाँको बुझाइ?
एउटा चाहिँ।